गर्छ, हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नु। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137 को तेल आज 237, 147 को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ। एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनायो। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो। तपाईँ पहिला सरकारको नाममा पुरस्कार पास गर्नुहोस्। मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। अस्मितजी, सस्मितजी होइन गर्नुपर्छ अब देश बनाउन। यसै 154 दिन छुट्टी छ, अब यो थुपिँदा 208 दिन छुट्टी हुने रहेछ आइतबार। अनि यी बच्चालाई यति क्लास किताब छोपारिदिएको छ, यिनको क्लास 150 दिनमा सकिन्छ। हामीले भन्थ्यौँ हाम्रो स्कुललाई तिमीले एडमिसन सुरु गर, बन्द गरिदिन्छ, बन्द गरिदिन्छ। बन्द गर्दा के हुन्छ? ब्याङ्कको लगानी छ। मेडिकल कलेज बन्द गर्ने गरिदिनु, ब्याङ्कको लगानी छ, गर। आइसियुमा मान्छे मर्छन्, गर। त्यो तागत छ। साथीहरू जन्म्यो भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। र तपाईँलाई यो लडाइँ कसरी भयो? अहिले धेरैले एल्गोरिदम भन्छ, सोसियल मिडिया भन्छ। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, त्यसो भने राष्ट्रपति हो देशको, मदन भण्डारीको श्रीमती हो। मदन भण्डारीले प्रतिपादन गरेको 24 गते राति नै हुन्थ्यो। सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्रमा म एक्लैले त जित्थेँ नि, म स्वागत नेपाल होइन जस्तो भुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि, मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको। अध्यादेश ल्याउनु पर्थ्यो भने एउटा बटालियन 850 जनाको हुन्छ होइन, एउटा बटालियन 849 जनाको बटालियन हुन्छ। एउटा कर्नेलको नेतृत्वमा, फुल कर्नेलको हुन्छ होइन, त्यो फुल कर्नेलको नेतृत्वमा पठाउ त भिड्नलाई, पठाउन। अनि सुकुम्बासीलाई नेपाली सेना बडा महाराज धीराज पृथ्वीनारायण शाहको यत्रो देश एकीकरण गरेको लिगेसी बोकेको सेनालाई नि धोबी खोलाको किनारमा सुकुम्बासी खेद्नलाई प्रयोग गरियो। कस्तो दुःखको कुरा छ ल भनौँ त। सेना भनेको इज्जत होइन, सेना भनेको वतन होइन, सेना भनेको देश होइन, सेना भनेको हाम्रो सबै कुरा हो नि। सेना सकियो भने, सेनाको हैसियत रहेन भने देशको हैसियत रहँदैन, हो कि होइन भन्नुहोस् त। सेना भनेको विश्वास हो नि। सेनालाई जहाँ पाए त्यहीँ दुरुपयोग गरिदिने। सुकुम्बासीहरूलाई आज लगेर होल्डिङ सेन्टरमा राखिदिएको छ। कोही भिडियो खोज्न कोही पत्रकार गयो भनेदेखि त्यहाँ वरिपरि उनीहरूका मान्छे राखेर नि ठिक छ, सुकिला मुकिला मान्छे बसेका छन् त्यहाँ होइन। अनि हामीलाई त राम्रो छ भनेर नयाँ नयाँ सुकुम्बासी बनाएर यहाँ होला 50% ढुकुम्बासी होला नि, 50% त सुकुम्बासी होला नि त। ढुकुम्बासी त गए, त्यो सुकुम्बासीको के हालत बनाएको? अस्ति हामी सुत्केरीलाई केही दिउँ पठाउँ भनेर यहाँ हाम्रो साथीहरूलाई पठाएको, अघिल्लो दिन सुत्केरी छन्, भोलिपल्ट थाहा पाएछन् सुत्केरी भेट्न जाँदा छैन मान्छे, सुत्केरी नै छैन। अनि मनोहरकोलाई अन्त लगेर टुक्रा टुक्रा पारेर डिस्ट्रोय गरेर फुटाउ अनि राजनीति गर भनेको छ नि, कमजोर बनाएर यिनीहरूले सुकुम्बासी भएका गरिब जतिलाई कहाँ पुर्याएको छ, कोही बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन। एउटा बोल्ने म मात्रै। मलाई पनि मेरो आमाले फोन गरेर के भन्नुहुन्छ भने, बाबु नबोल कति बोल्छस्। मैले आजै पनि पऱ्यो मेरो आमासँग, म तपाईँको अरू छोराहरू जस्तो नामर्द भएर बस्दिनँ मुवा भनेर, म बस्दिनँ मेरो आमा भनेर भने मैले। बोल्नुपर्छ यो देशको लागि। देश जलेको बेलामा को बोल्ने त? एउटा न एउटा बोल्नु पर्यो नि। यो देश अप्ठ्यारो बनायो बेला पृथ्वीनारायण शाह निस्किनुभयो, यो देश अप्ठ्यारो परेको बेला जङ्गबहादुर निस्के, यो देश आज साँच्चै अप्ठ्यारो परेको छ, हामीले निस्किनै पर्यो, ननिस्किँदा भयो। भनेपछि म तपाईँहरूसँग एउटा कुरा के भन्न आँटेको भन्दाखेरि यो समग्र पत्रकार सम्मेलनको लागि मैले 5-6वटा कुरामा खास गरेर हेर्नुहोस्, हालसम्म अहिलेसम्म तपाईँको हेर्ने भने यो राजधानीबाट सुकुम्बासी खेद्नुको कारण मेन उद्देश्य के हो भन्दाखेरि अब यहाँ आन्दोलन जुलुस आन्दोलन नहोस्। हिजो यही सुकुम्बासी टोलबाट मान्छे उठेर हेर्नुहोस् है, यिनीहरूलाई सत्तामा पुर्याएको सुशीला कार्कीलाई। सुशीला कार्कीको राष्ट्रपति हुने ठुलो चाहना थियो होइन भाइ, गयो हिजोदेखि। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा हुने अरे, सेटिङ भइसक्यो। हेर्नुहोस् त्यो खेल हुँदैछ यहाँ। अनि त्यही भएर अब सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्, अहिले मुरमुराउन थाले, सबैलाई चाहिएको रहेछ कुर्सी। अनि सुकुम्बासी यहाँ भएनन् भनेदेखि आन्दोलनै हुँदैन, आन्दोलन नहोस् भनेर गरिब जति लखेटिदिने। तर यसको प्रभाव के पर्यो यो सुकुम्बासीको घर भत्काइँदा भन्दाखेरि आज भारी बोक्ने मान्छे छैन बजारमा। आज त्यो एउटा हिजो खरानी ग्याङको के भन्थ्यो नि हौ फिल्मको, उसकै बुढीले बोलाउँदै थियो खरानी ग्याङको नाइकी आऊ भनेर। एकजना राम्री राम्री केटी छिन्, उनको नाम के अरे? ए स्वस्तिमा खड्का। आफ्नै बुढालाई ए खरानी ग्याङको नाइकी यता आऊ भन्दै थिइन् होइन। त्यो फिल्मै चलेन छ, उसलाई थाहा रहन्छ। फिल्म हेर्ने मान्छे भनेको मजदुरी गर्ने मान्छेले के गर्छ भने हप्ताभरि मजदुर गर्छ अनि फिल्म हेर्न जान्छ। अरूले त आइफोनमा हेरिहाल्छन्, घरमा हेरिहाल्छन् नि, हो कि होइन? अब मान्छे जति जम्मै घर भत्काइदिएर डिप्रेसनमा गइसक्यो, अनि उसको फिल्म कहाँबाट चल्छ त? हाम्रो त्यो खरानी ग्याङको भाइको, हो कि होइन? अब फिल्म बनाउने भन्दै थियो त्यो भाइ पनि खरानी ग्याङको नाइके भनेर फिल्म बनाउने भन्दै थिए। त्यो फिल्म बनाउने त्यो अस्ति सिंहदरबारमा आगो लगाउँदा ऊ आफै छ त्यहाँ, फिल्म त्यही ट्याक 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 टुकटुक काटकुट कुटकुट गऱ्यो भनेदेखि एडिटिङ गऱ्यो भने त्यही फिल्म भइहाल्छ, के खर्चै गर्नु पर्दैन सुटिङको, पर्छ त? पर्दैन नि त। सबै त्यहाँ त के रहेछ भन्दा हिरो पनि रहेछन्, हिरोनी पनि रहेछन्, गायककार पनि रहेछन्। रामकृष्ण ढकालले आफै गाडी हाँकेर लगेको भन्छन् अहिले, ऊ पनि खरानी ग्याङकै नाइके ड्राइभर रहेछ, हो नाइकेको ड्राइभर। मैले उनीहरूले फिल्म बनाउनु त ठुलो कुरै भएन नि उनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भने सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यहाँ देश आज कहाँ पुग्यो, कहाँ पुग्दैछ? हाम्रो देश भनेको के हो भन्दाखेरि अस्ति कुम्भ मेलामा 8 लाख साधु थिए होइन, ती साधुहरू आज कहाँ गए? ती बाबाहरू, ती नागा बाबा कहाँ गए? यही हिमाली रेन्जमा बस्छन् ती बाबाहरू तपस्या गरेर। यो त्यस्तो तपोभूमि हो यो देश। त्यसले गर्दाखेरि हामीले स्वदेशी सनातन हिन्दू धर्मको लागि हामी अब एकजुट भएर राष्ट्रियताको लागि हामी लड्नुपर्छ। र यो व्यवस्था ठिक छैन, यो व्यवस्था त मैले फ्याँक्नै पर्छ भनेको अब व्यवस्था फ्याँक्ने बेला आयो, अब व्यवस्था फ्याँक्ने बेला आयो। एउटा कुरा। नम्बर 2 किन पनि आयो भन्दाखेरि म अब तपाईँलाई एउटा कुरा भन्छु कि आज रमाइलो कुरा, अहिले बिहान मैले हेरेको राप्रपा भनेको डिप स्टेटको हो, अमेरिकाले चलाउँछ। त्यो लर्ड आएको थियो होइन अस्ति, कालो जहाजमा चढेर लर्ड आएको थियो नि, त्यो लर्डको के अरे कम्पनीको नाम के अरे? आइआरआई। आइआरआईको मेम्बर त राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ? पशुपतिको मन्दिर डिस्मेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्ने अरे, पशुपतिको मन्दिर सार्ने भनेर भनिसकेको थियो। र यो कुरा कुनै दिन सभामुख, अहिलेका सभामुख टोल प्रसाद अर्यालले पनि भनेको, आवश्यकता पर्यो भने हामी पशुपतिको मन्दिर पनि भत्काउँछौँ भने हो। गर्छ हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नु। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137को तेल आज 237, 147को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबहरूको चमेली बोलिदिने कोही छैन भनेको छ। एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनायो। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो। तपाईँ पहिला सरकारको नाममा पास गर्नुहोस्। मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। अस्मितजी, सस्मितजी होइन गर्नुपर्छ अब देश बनाउन। यसै 154 दिन छुट्टी छ, अब यो थुपिँदा 208 दिन छुट्टी हुने रहेछ आइतबार। अनि यी बच्चालाई यति क्लास किताब थोपारिदिएको छ, यिनको क्लास 150 दिनमा सकिन्छ। हामीले भन्थ्यौँ हाम्रो स्कुललाई, तिमीले एडमिसन सुरु गर, बन्द गरिदिन्छ, बन्द गरिदिन्छ। बन्द गर्दा के हुन्छ? ब्याङ्कको लगानी छ। मेडिकल कलेज बन्द गर्ने, गर्दैन, ब्याङ्कको लगानी छ, गर। आइसियुमा मान्छे मर्छन्, गर। त्यो तागत छ, पार्टीहरू जन्म्यो भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। र तपाईँलाई यो लडाइँ कसरी भयो? अहिले धेरैले एल्गोरिदम भन्छ, सोसियल मिडिया भन्छ। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, जेसुकै भने राष्ट्रपति हो देशको, मदन भण्डारीको श्रीमती हो। मदन भण्डारीले प्रतिपादन गरेको 24 गते राति नै हुन्थ्यो। सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्रमा म एक्लैले त जित्थेँ नि, म स्वागत नेपाल होइन जस्तो भुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि, मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको, देश चाहिएको, मुलुक चाहिएको। मेरा दाजुभाइ दिदीबहिनीहरू आज खाडीमा अलपत्र, सबै पार्टीहरू छिन्न भएर फुट्न लागेको अवस्था। त्यसले गर्दाखेरि मैले अलिकति केही न केही हिम्मत गर्नुपर्छ भनेर मैले यो पत्रकार सम्मेलन मार्फत केही कुरा सार्वजनिक गर्न लागिरहेको छु र बुझाउनु पनि लागिरहेको छु। मैले यो कुरा गर्दै गर्दा मैले पटक पटक तपाईँहरूलाई मेरै यही घरको प्राङ्गणबाट, आँगनबाट मैले तपाईँहरूलाई सम्झाएको पनि थिएँ, भिडियो मार्फत जानकारी पनि गराएको थिएँ। भदौ 23 र 24 गतेको घटना, भदौ 23 र 24 गतेको घटना किन भयो? सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा किन आगो लाग्यो? संसद भवन किन डढ्यो? यो गम्भीर कुरा छ। र मैले त्यतिखेर पनि भनेको थिएँ, यहाँ सबै बोल्न डराउँछन्, तर म डराउँदिनँ, किनभने मृत्यु जन्मसँगै मृत्यु छ, मैले एक दिन मर्नै पर्छ, तर सत्य बोलेरै मर्छु भनेर म अघि बढेको। यहाँ मैले सबै मान्छे भात खाएर बाँच्ने मान्छे मात्रै देखेँ, त्यसलाई म जिउँदो लास भन्छु। तर म भात खाए पनि एउटा नडराउने मान्छे भएर बरु मर्न चाहन्छु, मैले बोल्नै पर्छ भनेर म लागेको मान्छे। र मैले त्यतिखेर पनि भनेको थिएँ, 2004 सालमा बीपी कोइरालाको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शासनको अन्त्य, त्यस पछाडि 2017 सालको 2028 सालमा राजा महेन्द्रको मृत्यु, रहस्यमय मृत्यु, 2000 रहस्यमय मृत्यु पछाडि नयाँ शिक्षा, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, आन्दोलन पछाडि पञ्चायत ढलेर बहुदलीय व्यवस्था, 2052को जनयुद्ध थालनी, 2058 जेठ 19 गतेको हिन्दूका सम्राट राजा वीरेन्द्रको वंशनाश, 2062मा आएर ठुलो आन्दोलन गरेर राजालाई 65 सालमा बहिर्गमन र 2062-63मै जुन संसद पुनर्स्थापना गरेर जुन एउटा त्यस संसदबाट पुनर्स्थापित संसदबाट के भनियो भने धर्मनिरपेक्ष र राज संस्था त्यही दिन हटाउने भनेर जुन अन्तरिम संविधानमा लेखियो र 72मा संविधान जारी गरियो। त्यो संविधान सँगसँगै फुल फ्लेजमा संविधान आयो, धर्मनिरपेक्ष भयो, राजा हटाइए सधैँलाई, गणतान्त्रिक मुलुक भयो, अब जनताले सुख अमन चयन पाउँछन् भनेर भनेको थियो। तर त्यसले पुगेन, राजा मार्दा पनि पुगेन, हिन्दू राष्ट्र हटाउँदा पनि पुगेन। किन सिंहदरबारमै आगो लाउनु पर्यो? किन सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमै आगो लगाएर देशभरिका प्रहरी चौकीदेखि लिएर थाना, नगरपालिका र पालिका जम्मै किन भत्काइयो, किन चलाइयो? यहाँ त त्यतिखेर पनि मलाई अहिले बीपी कोइरालाको सम्झना आउँछ।
सबै पसिनाको डिजाइनमा गाउने होइन, तर लास्ट टाइममा आएर मैले राष्ट्रको लागि गर्नुपर्छ भनेपछि बीपी कोइरालाको के हालत? र बीपीले के भन्नुभयो, राजाको यस देश त्यतिखेरै खान खोजेको थियो, देश बचाउनुपर्छ भने, राष्ट्र बचाउनुपर्छ भने राजा चाहिँदो रहेछ। र सबैभन्दा बढी राजाले बीपी कोइरालाले पनि जेल हाले, तर बीपी कोइरालाले के भन्नुभयो भन्दाखेरि राजाको गर्दन मुनि मेरो गर्दन माथि, राष्ट्रियताको सवालमा भनेर भन्नुभयो। त्यस पछाडि मदन भण्डारीको के भयो हालत? राजा राष्ट्रियताको कुरो उठाउँदा राजा महेन्द्र मदन भण्डारीले के भने, मैले त्यो कुरा सम्झिन्छु र मैले पोहोर चैत 15 गते त्यो कुरा मैले मेरो पेजमा हालेको थिएँ। एउटा राजा रहनु र नरहनु कुनै अर्थ राख्दैन, तात्विक भिन्न त फरक पर्दैन, तर हजारौँ राजा जन्मिए भने त्यसले धेरै ठुलो असर गर्छ। र ती राजाहरूभित्र पनि फासिस्टहरू, फाँसीवादीहरू जन्मियो भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। र तपाईँलाई यो लडाइँ कसरी भयो, अहिले धेरैले एल्गोरिदम भन्छ, सोसियल मिडिया भन्छ। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, त्यसैले भने राष्ट्रपति हो देशकी, मदन भण्डारीको श्रीमती हो। मदन भण्डारीले प्रतिपादन गरेको जनताको जनवादको सिद्धान्तमा एमाले हिँडेको थियो, तर आज एमाले भौतारिएर कहाँ पुग्यो पुग्यो। तर एउटा राष्ट्रपति जस्तो मान्छेले, पूर्व राष्ट्रपति मान्छेले देशको अवस्था यो ठाउँमा पुग्यो भनेर बोल्न नपाउने भयो। यो फाँसीवाद होइन। फाँसीवाद भनेको के मान्छेलाई लगेर झिक्याउनै पर्छ, के सडकमा मान्छे कुट्नुपर्छ, पर्दो रहेछ नि त। फाँसीवाद भनेको त एल्गोरिदम प्रयोग गरेर आमा चकारी बाउ चकारी भएभरको गाली गर्दा हुँदो रहेछ नि त। बोल्नै नहुने, बोल्नै नहुने, आवाजै उठाउनु नहुने। तपाईँहरूले सत्ता कसरी चलाउनु, सत्ता कसरी चलाउनुहुन्छ? तपाईँहरूको यो फाँसीवाद होइन। कसले भनेको थियो इटलीमा, इटलीको के अरे यहाँ छ खै त, इटलीको मुसोलिनीले म इटली बनाउँछु भनेर भनेको थियो, तर रोम जलिरह्यो, मुसोलिनी हाँसिरहे, देश सकिरह्यो। हिटलरले त्यही भने होइन, यहुदीहरूलाई सिद्ध्याउँछु भनेर। हिटलर संसारको सबैभन्दा शक्तिशाली हुन्छ भने होइन। आज हामीले एउटा अपराधीहरूलाई पठाएर फाँसीवाद जन्माउँदैछौँ, बोल्नै नहुने, बोल्यो कि गाली आइहाल्छ, हो कि होइन भन्नुहोस् त? भयो घरको गाली। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हिजोकै एकछिन, हिजोकै घटना हेर्नुहोस्। म त अहिलेको हाम्रो प्रधानमन्त्री त ऱ्यापर हुनुहुन्थ्यो पहिला, उहाँले कस्तो बोल्ने भने गरिबको के छ भने त्यो गरिबको कोही छैन बोल्ने छ भने भनेर यतापट्टि पाँचजना चेलीहरू उभ्याएर त्यो पल्लो लगाएर ऱ्याप दिन्थ्यो होला।
गरिब।
हाम्रा हस्पिटलका पैसा तिर्दिउँ, किसानका दुधका पैसातिर, दोकान सटरहरू जुन हिजो फुटबलमा लखेटिए नि, बच्चाहरू रोइरहे, पुलिस आफै रोएको छ, सामानहरू लुटिए। एउटा राज्यले गएर कसैको घरको सामान उठाउँदा पनि मुचुल्का बढ्नुपर्छ, सर्जबिन हुनुपर्छ। त्यो त्यहाँ मुचुल्का उठाइयो, सर्जबिन भयो। यो फाँसीवादको चरम पराकाष्ठ होइन। यो भन्दै गर्दा मैले थुनिनुपर्छ भने आउ सरकार आकली लाउने यो तयार छ, आऊ म तयार छु। तिनीहरूले ब्याङ्कको ऋण लिएको थियो होला, सरकारीको ऋण लिएको थियो होला, लघु वित्तको ऋण लिएको थियो होला। अनि तिमीले एउटा सर्ट बेचेर, एउटा भेस्ट बेचेर ऋणको 2 पैसा ब्याज पनि तिर्छु, किस्ता पनि तिर्छु, परिवार पनि पाल्छु, बच्चालाई पढाउँछु पनि, फिस पनि तिर्छु भनेको थियो होला। भाँडा भेट्यो भाँडा बोकेर लगिदिएको छ, सन्तोला भेट्यो सन्तोला भेटेर बोकेर लगिदिएको छ। तपाईँहरू पो धनी हुनुहुन्छ त, आयो त्यहाँ बस्नुभयो, को बोल्ने देखियो त। अब सुकुम्बासीको त्यही हालत हुँदैछ। मैले सुकुम्बासीलाई बोल मलाई साथ ल्याऊ भन्दाखेरि बोलेन कोही पनि। अब काठमाडौँका खोलाका किनारका सुकुम्बासीमा बोर्डर जोडर चलेपछि दुर्गा प्रसाईलाई सम्झिन्छन् झौझली। ती फुटबलका व्यापारीले पनि हिजोदेखि दुर्गा प्रसाई सम्झिँदैछन्।
अस्ति पोखरामा लागेको डोजर, पोखराका मान्छेले पनि सम्झे अरे दुर्गा प्रसाई, अब सम्झिँदैछन्। हेर्नुहोस्, गोडाउनमा 100 रुपियाँ भन्दाको सामान बोकेर आउन पाइँदैन, त्यहाँ पुलिस परिचालन गरेको छ। म एउटा कुरो यो सरकारलाई सम्झाउँछु, मेरो भिडियो खोजेर हेर्दा पनि हुन्छ। धुलाबारीको स्कुलमा मैले चारवटी चेलीहरूले, चारवटी चेली, एउटी 13 वर्षकी, एउटी 11 वर्षकी, एउटी 8 वर्षकी, एउटी 6 वर्षकी, जसको बुवा थिएन, आमा बिमारी थिइन्, ती 13 वर्षकी चेलीले पानी ट्याङ्कीमा जाने, दिनको 10 किलो चिनी ल्याउने, दुईपल्ट गरेर 5-5 किलो चिनी ल्याउने, अनि ओठतिरपट्टि काँकरभिट्टामा ल्याएर त्यो चिनी बेचेर आफू पेट पालेर ती बच्चाहरू पनि पढाउँथिन्, ती बहिनीहरूलाई पढाउँथिन् र आमाको पनि उपचार गर्थिन्। त्यो हृदय विदारक दृश्य देखेपछि म कहाँ त्यो कुरा आएपछि मैले धुलाबारी स्कुलमा लिएर गएर प्रकाश दाहाल भन्ने हुनुहुन्छ पत्रकार, पुकार टेलिभिजन, त्यसमा आएको छ, त्यो तपाईँहरूले हेर्नुहोला। मैले ती बच्चाहरूको कानुनी स्थिति, हृदय विदारक स्थिति, ती बच्चा कसरी रोगा छन्, आखिर 5 किलो चिनी उता भारतबाट बोकेर लिएर आउँदाखेरि यहाँ आज पुलिसले सीमामा लुट्छ, पुलिसलाई त्यस्तो बनाइएको छ। सरकार कतातिर जाँदैछ? सरकार आज दिन दहाडै गरिब लुट्दैछन्, गरिबका घर खोसिँदैछन्, जग्गा खोसिँदैछन्, लघुवित्त र सहकारीले सबै मान्छेलाई उठीबास लाउँदैछ। तर यता नाराले पनि गरिबको चमेली बोलिदिने कोही छैन। यता प्रधानमन्त्रीले यस्तो भुइँ छुनुहुन्छ, यस्तो गर्नुहुन्छ, फर्र बाटो बनेको घर उम्रेको देखिन्छ, सबै गरिदिएको छ, सबै बनाइदिएको छ, सबै गरेको देखाइदिएको छ। एल्गोरिदम भनेको त्यहाँ पुग्यो, फेसबुकमा त्यो छ। फेसबुकको विकासले त्यो गरिबको पेट भरिँदैन होला महाशय, यो कुरा बुझ्नुहोस् तपाईँहरूले, यो कुरा बुझ्नुहोस्। मैले त्यतिकै यो आवाज उठाएको होइन, म बाध्य भएर बोल्न आएको नभए मलाई नि मेरो परिवारले पनि 3 महिना चाहिँ नबोल्नु न, 3 महिना मेरो परिवारले त भोटै हालेन, मैले त भोटै हालेन, भोटै बहिष्कार गरेको, हाम्रो अभियानलाई कसैले भोटै हालेन, सुन्नुहोस् है कुरा। तर केही मिडियाका साथीहरू छन्, राजा महेन्द्रको, राज महेन्द्र राजमार्ग के भएको छ? राजा महेन्द्रले गरेको हो। मेरो घर अगाडि त राजा महेन्द्रको छ, हाम्रो त नक्सामा पनि महेन्द्र राजमार्ग हाइवे भनेर भन्छ। राजा महेन्द्रको फोटो राखिदिएर अनि राजा महेन्द्रकै देशमा प्रधानमन्त्रीलाई हिँडाइदिएछ सोसियल मिडियामा। अब त राजा ल्याउने भयो, एसपिपी पास नहुने भयो। म के भन्छु भने सरकारलाई, हिजो तपाईँहरूको हातमा केही थिएन, केपी ओलीको हातमा थियो त्यतिखेर बोल्नुहुन्थ्यो तपाईँहरू, आज तपाईँहरूको हातमा छ। त क्याबिनेटबाट डिसिजन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ, आजै कायम गरौँ, गरौँ त तपाईँसँग शक्ति छ। एसपिपी खारेज गरौँ न शेरबहादुर देउपाको जस्तो, नगर्ने निर्णय गरौँ त। शेरबहादुर देउपाले 79 साल असार 6 गते शेरबहादुर देउपाको ले क्याबिनेटको डिसिजन हेर्नु होला तपाईँहरू, त्यतिखेर एसपिपी पास नगर्ने निर्णय गरेको छ। त एसपिपी र एमसिसी खारेज गर्ने निर्णय गर्नुहोस् त सरकार। तपाईँले गर्दा भयो त, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँलाई सहयोग गर्छौँ हामी। हिन्दू राष्ट्र ल्याइदिनुहोस्, हिन्दू अधिराज्य राष्ट्र संस्था ल्याइदिनुहोस्। किन 5 वर्ष चुनाव गर्नुहुन्छ? चुनावै गर्नु पर्दैन, दुर्गा प्रसाई सडकमा उभिन्छ, चुनाव पर्दैन भनेर। हामीलाई आज के छ समस्या? तपाईँहरूले मोही खाँदै गर्दा, मोही खाने निर्णय गर्दै गर्दा किसान आयो फेसबुकमा, किसानहरूको लागि बालेनले गर्नुभयो यो निर्णय, एउटा टिमै राखेको छ फेरि नि, अनि मोही खाने, ल ठिक छ। किसानको 9 अरब तिरेको रहन्छ अहिलेसम्म डिडिसीले दुग्ध विकासले किसानको, अहिले किसानका गाईका डढेला जिउ सुकेर खुकुरीको दाँत जस्तो भएको छ। प्रधानमन्त्रीज्यू, खुकुरीको दाँत जस्तो भएको छ। ती किसानको पैसा तिर्दिनुहोस् न, तिनले दाना खुवाउँछन्, पानी खुवाउँछन् ती गाईलाई। आज गाई पाल्न नसकेर सडकमा छोड्नु परेको छ। तपाईँको किसानको हालत त्यो छ प्रधानमन्त्रीज्यू। अर्को कुरा, तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्छु भन्दै गर्दा रमाइलो कुरा आयो। हाम्रो 17 अर्ब रुपियाँ पैसा स्वास्थ्य बिमाको 17 अर्ब रुपियाँ पैसा है भाइ तिरेको छैन। हामीले आज 11 महिनादेखि पैसा पाएको छैन। सुनिल शर्माको नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजको मात्रै 103 करोड रहेछ।
हाम्रो टेन्टेटिभ 40 करोड जति होला, विराटको त्यति नै होला, अरू मेडिकल कलेजका त्यति नै होला। यहाँ अनि कस्तो कुरा भयो भने अर्काले ब्याङ्कको पैसा लिएर 16% ब्याजमा पैसा लिएर स्कुल बनाएको छ, मेडिकल कलेजहरू बनाएका छन्, अनि यहाँ आएर माथि बसेर के भन्नुहुन्छ शिक्षा मन्त्री भने शिक्षा फेरि। अनि शिक्षा मन्त्रीकी बुढी के भन्नुहुन्छ? अस्मित, अब त यो के हुन्छ अस्मित भन्नु भन्नु। म भन्छु त शिक्षा मन्त्रीलाई, तपाईँको 25 करोड रुपियाँ पैसा तपाईँ पहिला सरकारको नाममा पास गर्नुहोस्, मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। अस्मितजी, सस्मितजी होइन, ट्याक्क टाइकोट लगाएर मन्त्रालयमा बस्नुहुन्छ, 25 करोडको सम्पत्ति रहेछ, ल त दान गर्नुहोस् त, सरकारको नाममा पास गर्नुहोस् त, म पनि गर्छु। त्यति सजिलो छ। अनि तपाईँले आइतबार, शनिबार र आइतबार, जुन देशमा 18 घन्टा काम गर्नुपर्छ अब देश बनाउन, यसै 154 दिन छुट्टी छ, अब यो थुपिँदा 208 दिन छुट्टी हुने रहेछ आइतबार। अनि यी बच्चालाई यति क्लास किताब थोपारिदिएको छ, यिनको क्लास 150 दिनमा सकिन्छ। हामीले भन्छ तिमीले एडमिसन सुरु गर, बन्द गर्नुहुन्छ, बन्द गरिदिएको छु। बन्द गर्दा के हुन्छ? ब्याङ्कको लगानी छ। मेडिकल कलेज बन्द गर्ने, गरिदेऊ, ब्याङ्कको लगानी छ, गर। आइसियुमा मान्छे मर्छन्, गर। त्यो तागत छ। हामीले कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरो छैन, कसरी विदेशको युवाहरूलाई यो देशमा फर्काउने भन्ने छैन। तपाईँलाई म गफ गरौँला, दुबईमा 16जना अलपत्र परेर दुर्गा प्रसाई गुहार्दैछ। हिजो मात्रै एकजना महिला आउनुभएको थियो, यो कुरो सुन्दा बेला गाली लागेर आयो। चारवटै महिला विदेशीको लिएर यहाँ आएर बच्चा जन्मेर बच्चा हुर्किया छन्, तिनलाई अहिले खुवाउने खाना छैन, घरबाट तिर्नुपर्ने रहेछ, 4.5 लाख रुपियाँ तिरेको रहेछ। ल ल दुर्गा त बाबु केही गरिदिनु पर्यो भनेर आउनु भएको। आज त्यस्तो केस त विदेशमा गएर 5000 चेलीहरूको छ, त्यो चेलीहरूलाई उद्धार गर्नुपर्ने सोच्नुपर्छ कि पर्दैन? अनि के अरे थाहा छ, घरमै पासपोर्ट पुर्याइदिने अरे, अनि आजै श्रम स्वीकृति दिने, आजै पासपोर्ट दिने, मिल्ने भए त घर घरमा हवाईजहाज पनि गइदिने कि त्यही दिन हालेर विदेश पठाउने खेल रहेछ। खोइ रोजगारी, रोजगारी खोइ? मैले त सोचेको थियो नयाँ सरकार आयो अब रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, विदेशमा गएका युवाहरूलाई फर्काउँछ। अहिले म भन्छु यहाँ सुकुम्बासीहरू मलाई आउँछन्, हाम्रो त हटाउने अरे भनेर भन्छ। चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। यी नेपालीहरूलाई अझै पुगेको छैन। हिजो फुटबलकाले भेटायो होइन, त्यहाँ कमेन्टमा लेखेको थियो क्या, रुँदै गरेको सिनमा, चुपचाप घन्टी छाप, घन्टेहरूलाई भन मैले चुनावमा नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबार र सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको? अहिले म तपाईँहरूलाई भनौँ कुन उद्देश्यको लागि ल्याएको। आज हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आधार क्याम्पसबाट आगो उठ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? कसका भेडा बाख्रा चलाउनु गर्छन् ती विद्यार्थीहरू? के गर्दैछन्? के गर्दैछन्? तर हाम्रो नागरिक बचाउ अभियानको विद्यार्थी सङ्गठनले एक हप्ताभित्रमा त्यो तेलको मूल्य फिर्ता लिएन भने अब आन्दोलन सुरु गर्छ, गर्न तयार छ होइन भाइ? गर्छ। हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नु। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137 को तेल आज 237, 147 को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ। एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनायो। अनि उनलाई कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो है सँगै राखेर हिँडाइदिएछ। अब राजा केही छन् यहाँ राजावादी पत्रकारहरू, उहाँले त राजा ल्याइहाल्नुहुन्छ, दुर्गा प्रसाईको मुखमा टेप लगाइदिइहाल्नु। ठिक छ त, राजा ल्याउनु 25 वर्ष चलाऊ, म सहयोग गर्छु। प्रधानमन्त्री हुने भए त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो नि, मैले नलिएको 24 गते राति नै हुन्थ्यो।
सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्रमा म एक्लै त जित्थेँ नि, म स्वागत नेपालहरूको जस्तो भुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको, देश चाहिएको, मुलुक चाहिएको। मेरा दाजुभाइ दिदीबहिनीहरू आज खाडीमा अलपत्र बसेर परेका दिदीबहिनी दाजुभाइहरू यो ठाउँमा आउनुपर्छ र पासपोर्ट बनाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने मान्छे चाहिएको यो देशमा। पासपोर्ट बनाउने काम बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म सस्मित पोखरेलजीलाई के भन्छु भने, सक्नुहुन्छ सस्मितजी, र तपाईँको श्रीमतीले बडा राम्रोसँगले भन्नुहुँदो रहेछ बेलुका बेलुका, सस्मित अब के हुन्छ भनेर। अब नर्स पाउँदैन अलिक दिनमा सस्मितजी, सस्मित कि अस्मित अरे सस्मितजी, अब तपाईँको श्रीमती त नर्स हुनु होइन होला, एकजनाले हुँदैन होला, हेर्दाखेरि त नर्स जस्तै देखिनु हुँदो रहेछ, फेरि डाक्टर जस्तै देखिनु हुँदो रहेछ। उहाँलाई सोधिदिनुहोस् सस्मितजीको श्रीमतीलाई, अब नर्सको लागि के गर्ने? खाडीमा डान्स बारमा हाम्रो चेलीबेटी पठाउने कि सस्मित नर्स बनाएर खाडीमा स्टेथोस्कोप बोकेर सेतो एप्रोन लगाएर बिरामी हेर्ने नर्स पठाउने भनेर सोधिदिनुहोस्, सोधिदिनुहोस् क्या सस्मितजीको, म बुहारी नै भन्छु बुहारीलाई। अब अलिक दिनमा नर्सहरू नभएर हस्पिटल बन्द हुँदैछन्, तपाईँकै वीर हस्पिटल बन्द हुँदैछ, त्यो पनि सोधिदिनुहोस्। र आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि अमेरिका भइगयो नि देश, अनि राम्रा छन् उनीहरू, चिटिक्क सुकिला मुकिला छन्, 200 तोला, 200 तोला 400 तोला सुन भएका, 200 तोला 400 तोला सुन भएका होइन, भयभरको सम्पत्ति भएका मान्छेहरू छन्। र आज हाम्रो प्रधानमन्त्रीलाई संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली? 24 नम्बरमा होइन। न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन, हो कि होइन? भयभरका मान्छे लखेटिदिएको छ सुन कस्ती गरेर, के को शक्तिशाली बनाएको त्यो थाहा छैन। अब अमेरिकन विदेश मन्त्री आएर यहाँ सबै सिकाएर पहिलो भ्रमण अमेरिका, त्यसले के अर्थ राख्छ त्यो बुझिहाल्नुहोस् तपाईँहरू। चुपचाप घन्टी छाप कुरा बुझे होइन? अब मैले सुनेको रविजी पनि दक्षिणतिर जानु हुँदैछ अरे पूजा गर्नलाई, सर सामान दिएर नरिवल सरियल बोकेर। अब उहाँले कहाँ कहाँ नरिवल चढाएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन। र म इन्डियाका साथीहरूलाई पनि के भन्छु भने, इन्डियाका रलाई तपाईँहरू चाइनाको लागि अमेरिकाले नेपालमा गर्दैछ भन्ने नसोच्नुहोस्। घेरामा चाइना परेको छैन, पश्चिमबाट पाकिस्तानले तपाईँलाई घेरेको छ, उत्तरबाट नेपालले अमेरिकाले तपाईँलाई घेरेको छ, पूर्व बङ्गलादेश पनि उनीहरूकै हो, मालदिप्स पनि उनीहरूकै हो। घेरामा, अमेरिकाको घेरामा भारत छ। मजाक नगर्नुहोस् तपाईँहरू। र सबैभन्दा पहिला कहाँ छुट्छ भन्दाखेरि कोकोल्यान्ड, कुकीहरूको राज्य, क्रिस्चियन राज्य छुट्टै छ। त्यो आजभन्दा 100 वर्ष अगाडि ब्रिटिसहरूले त्यो आसाम मणिपुरलाई कुकी राज्य बनाउनुपर्छ, क्रिस्चियनहरूको राज्य भनेर डक्टिङमा लेखेर गएका छन्। त्यही हुन्छ, जब तपाईँको राज्य फुट्छ अनि तपाईँको आँखा चेत खोल्छ, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले समसामयिक विषयमा हामीलाई बाँच्न दिउ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न दिउ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ। अब आउँदैन बालनजीको जस्तो यस्तो यस्तो गर्न होइन। हामीलाई विद्यार्थी पढाएर काम गर्ने वातावरण बनाइदेऊ सरकार। किनभने आज अब चामलको भाउ 500 पुग्दैछ, तिम्रो तेलको भाउ बढेकोले। आटाको भाउ पाकिस्तानमा त्यही छ नि, आटा किन्न सक्दैन मान्छेले, चामल किन्न सक्दैन, चिनी किन्न सक्दैन, ग्यास किन्न सक्दैन। अब ऋणमाथि ऋण थोपरेको छ। सुशीला कार्की आइकन अहिले यो सरकार आइकन 6 देखि 7 महिनामा 2 खर्ब 30 अर्ब रुपियाँ ऋण थपिएछ, 2 खर्ब 3 अर्ब 30 अर्ब। र उहाँले दुईपल्ट क्याबिनेट बस्नुभयो, दुईपल्ट नै झन्डै झन्डै कति लिनुभयो अरे? 61 अर्ब, 61 अर्ब लिनुभयो। अनि उहाँहरू त क्याबिनेट बस्नै नहुने रहेछ, ऋण लिइहाल्नु हुँदो रहेछ। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो ठिक छ। अब कतिजना के के गरेर भनेर एकजना त्यो शङ्कर गोल्यानलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र सेयर कारोबार त्यो पवन गोल्यान छ, त्यो सिटी होटल भन्ने, त्यसले भयभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन गोल्यानले खाएको छ, बिजुलीको पैसा तिरेको छैन, कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छ। मेरो सुझाव त्यही हो। र म यो विज्ञप्ति छ अलिकति, हजुर कसलाई मलाई पक्रेर लैजान् भइरहेको छ, मेरो विषयमा चिन्तै नगर्नु न। मलाई पक्रेर के फरक पर्यो? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको दुई पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन, अनि मलाई पक्रेर लगेर के गर्नु? मलाई त लग्यो भने मेरो त माइलेजै बढ्ने हो। लैजाओस्,